मुलुकलाई सङ्कट पर्यो, प्रजातन्त्रलाई सङ्कट पर्यो, मुलुकमा अराजकता बढ्यो, काङ्ग्रेस कमजोर हुन थाल्यो र मुलुक बेवारिसी हुन थाल्यो। यो अवस्थामा अरू पार्टीले पनि एउटा सिनियर अभिभावकको खोज गरिरहेको बेलामा उहाँले आफ्ना उपचारका कुरालाई र अन्य कुरालाई र सरकारले डर धाक धम्की देखाएको कुरालाई व्यवस्था गरेर नेपाल आउँदै हुनुहुन्छ 28 गते। सरकारले डर धाक धम्की देखाइरहेको मात्रै होइन, थुन्छ र छेक्छ मुद्दा लाउँछ भनेर तर्साइरहेको अवस्था हो र युवा साथीहरू सशक्त रूपमा हिँडिरहनु भएको छ। म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू पनि यत्रो नेतालाई स्वागत गर्नुहोस्, तपाईँहरू पनि यो नेतालाई सम्मान गर्नुहोस्। यदि धरपकड र अन्य कुरा गर्न थाल्यो भने तपाईँको सरकारको समाप्तिको दिनगन्ती त्यही 28 गतेबाट सुरु हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भनेर भन्नुभएको छ। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60 वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्यभन्दा सामान्य दिदीबहिनीले त्यो औकात त छैन। कुरा सत्य हो नि उहाँले भने। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। म सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ मैले। खोइ त क्षेत्र कहिले सोलु, कहिले सर्लाही, कहिले कहाँ भन्दा भन्दा उहाँ गएर लड्नुभयो लड्नुभयो लड्नुभयो, उठ्नु त भएन नि। काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ गएर जित्दै आएको हो नि। ल त्यो अरू साथीहरू दर्जनौँ नेताहरूलाई नदिने, के अरे भन्दा यो संसदीय दलको नेता होला कि ऊ संसदीय दलको नेता हो, यस्तो हुँदा हुँदा 20-25 जना त त्यही परेछ। अनि कहाँ चुनाव छ? शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले भएका हाम्रा नेताहरूको सक्रिय सहयोगमा समन्वयमा नेपाली काङ्ग्रेस वडामा पनि ठुलो पार्टी, प्रदेशमा पनि ठुलो पार्टी, पालिकामा पनि ठुलो पार्टी, सङ्घमा पनि ठुलो पार्टी, राष्ट्रिय सभामा सानो पार्टी थियो। सबै नेताहरूसँग सल्लाह गरेर एमालेसँग तालमेल मिलाएर डिप्लोमेटिक तरिकाले फेरि काङ्ग्रेसहरू भट्टाभट जित्नु ठुलो पार्टी राष्ट्रिय सभामा। यो आफू कहिल्यै नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटाका पुटुक पारेर जितेर आए। अहिले आएर थलापछि पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो रे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो? त्यसकारणले त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि निरङ्कुशतालाई जुन बात अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि बलियो काङ्ग्रेस, जाँगरिलो काङ्ग्रेस, ठुलो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, सबैलाई मिलाएर लान सक्ने हैसियत भएको काङ्ग्रेस मिलाएर लिएर जाने काङ्ग्रेस निर्माणको लागि, काङ्ग्रेस फुटाउन होइन, त्यो निर्माणको लागि सशक्त भूमिका निर्वाह गरेर अहिले नेताहरू आइरहनु भएको छ। यदि 28 गतेसम्म गगन थापाजीले निकास दिनु भएन भने त्यसपछि पार्टीले नयाँ कार्यदिशा पनि लिन सक्छ। त्यो 29 गतेबाट सुरुवात हुन्छ। नौटङ्की गरेर राजसभासँग मितै लागेको छ गगन थापाजीको समूहले। हिजो पनि 4 नम्बरमा राजसभाको सहयोग जित्या हो, चितवनमा राजसभालाई सहयोग गरे हो काङ्ग्रेस थापा। कसले होइन भन्छ? पुरानाले भोट माग्यो भने हार्छ, जान हुँदैन, यिनीहरूलाई अनुहार देखाउनु हुँदैन भने म पनि गइनँ, मेरो नेताहरू पनि जानु भएन, कतिपय नेताहरू। अब म जाँदै नगएपछि के को अन्तर र सन्तर, म गइनँ नगएपछि अब स्वीकार्नै पऱ्यो नगएको कुरा। गएँ, एउटा भोट हालेँ, रुखमा आएँ,